सबैमा नमस्कार। Jeevan Rai agriculture YouTube channel हेरिराख्नुभएका सम्पूर्ण जनहरूमा आज फेरि यो अर्ग्यानिक नेपाली प्राकृतिक रूपमै पाइने अर्ग्यानिक वस्तुहरूको बारेमा यो चाहिँ भाग 3 हो। योभन्दा अगाडि भाग 1 र भाग 2 तपाईँहरू सामु चाहिँ मैले प्रस्तुत गरिसकेको छु। यो चाहिँ भाग 3 हो। आज भने 7वटा, योभन्दा अगाडि 14वटा, भाग 1 मा 7, भाग 2 मा 7 र आज भाग 3 मा चाहिँ 7वटा त्यस्तो वस्तुहरू लिएर आएको छु। त्यो वस्तुहरूको बारेमा केही संक्षिप्त जानकारीको बारेमा सुन्नुहोला। यो अर्ग्यानिक नेपाली प्राकृतिक रूपमा पाइने अर्ग्यानिक अर्को वस्तु हो लप्सी। लप्सी चाहिँ यो संसारमै चाहिँ नेपालमा मात्रै पाइने एउटा फलको रूपमा चाहिँ व्याख्या गरिएको छ। यद्यपि यो प्रविधिको विकास, त्यसपछि अब यो अन्तर्राष्ट्रियकरणका कारणले गर्दाखेरि अब हाम्रो जस्तो भूगोल भएका क्षेत्रहरू भारतमा पनि धेरै छ, चाइनातिर पनि केही भाग मिल्छ र अन्य भूभागहरू एसियाका अन्य क्षेत्रहरू पनि लगभग मिल्ने भएको कारणले गर्दाखेरि यो लप्सी अन्यत्र पनि खेती भइसकेको छ भनेर अहिले भन्न सकिन्छ। यद्यपि हामीले अब त्यो नेपालमा मात्र खेती हुने भन्ने कुरा चाहिँ अब यो सकियो। यद्यपि यो लप्सी चाहिँ अर्ग्यानिक प्राकृतिक रूपमा पाइने एउटा अर्ग्यानिक कृषि वस्तु हो। यसमा कसैले पनि रासायनिक मल र विषादीहरू प्रयोग गर्दैन र यो लप्सीको माग चाहिँ संसारव्यापी नै एकदम धेरै छ र यसबाट हामीले यो प्रशोधित वस्तुहरू बनाएर अन्तर्राष्ट्रिय बजारमा चाहिँ पुर्याउन सकेको खण्डमा हामीलाई आर्थिक रूपमा धेरै फाइदा हुनेछ। त्यसै गरी किम्मु यो खास गरी रेशम किरा प्रयोजनको लागि धागो उत्पादनको लागि चाहिँ यो खेती गरिन्छ। यद्यपि यसको फल हुन्छ, यसको फलबाट चाहिँ वाइन, जुस, जाम, जेलीहरू बनाउन सकिने सम्भावना रहेको छ र यसको खेती गर्न पनि एकदमै सजिलो छ। यो खेती गर्न पनि एकदमै सजिलो छ। यसमा त्यस्तो केही नै पर्दैन र यसमा यो रासायनिक मल विषादी पनि केही प्रयोग गर्नु पर्दैन। किम्मुबाट चाहिँ विभिन्न खालको जस्तै वाइन, जुस, जाम, जेली लगायतका यस्ता वस्तुहरू पनि बनाउन सकिन्छ। यसको प्रशोधित वस्तुहरू चाहिँ बजारमा लिएर जान सकिन्छ र यसको घाँस, यो किम्मु खेतीबाट चाहिँ घाँस प्रयोजनको लागि पनि यो खेती गर्न सकिन्छ। त्यसपछि अर्को हो टटेलो। टटेलो यो तितो हुन्छ र यो धेरै नेपालीहरूलाई थाहा छैन, तर यो केही यस्तो जनजाति परिवार अथवा राई लिम्बू परिवारमा चाहिँ यसलाई खाने एउटा त्यस्तो चलन छ। यसको चाहिँ अचार बनाएर खाने अनि यसलाई सुकाएर राखेर सुकुटी बनाएर पनि खाने त्यस्तो खालको गर्न सकिन्छ। यो टटेलोको चाहिँ आयुर्वेदिक महत्त्व चाहिँ असाध्यै धेरै रहेको छ। यसलाई चाहिँ नेपालीहरूले चिन्न नसकेको एउटा वस्तुको रूपमा लिन सकिन्छ। यसको खेती गर्नको लागि पनि सजिलो छ। यसलाई त्यो खेती गर्नको लागि यसलाई कुरेर बस्नु पर्दैन अनि त्यसपछि अर्को रुखो पाखो जमिनमा पनि खेती गर्न सकिन्छ र अर्को यो जङ्गली जनावरहरू र बाँदरहरूले पनि यसलाई दुःख दिँदैन। त्यसो भएको कारणले गर्दा यसको खेतीबाट मनग्गे भन्दा पनि अधिक फाइदा लिन सकिने सम्भावना चाहिँ रहन्छ। अर्को हो सिप्लिगन। सिप्लिगनको यसको मुन्टा हुन्छ, त्यो मुन्टाबाट चाहिँ अचार खाने प्रयोजनको लागि काम गरिन्छ। यो चाहिँ तराई क्षेत्रमा यो चाहिँ यसको खेती हुन्छ, खेती गर्न सकिन्छ र यो चाहिँ अर्ग्यानिक वस्तुको रूपमा चाहिँ लिन सकिन्छ। यसमा चाहिँ कसैले पनि रासायनिक मल र रासायनिक विषादी चाहिँ प्रयोग गरेको हुँदैन। यसो भएको कारणले गर्दाखेरि यो चाहिँ अर्ग्यानिक प्राकृतिक रूपमा पाइने अर्ग्यानिक वस्तुको रूपमा लिन सकिन्छ। त्यसपछि अर्को भनेको आरु बखडा। यो गाउँघरमा चाहिँ परम्परागत रूपमै पाइन्छ र अहिले पछिल्लो समयमा चाहिँ विकसित खालको आरु बखडाहरू पनि चाहिँ आएको छ, जसबाट चाहिँ यो राम्रो खालको वाइन, व्हिस्कीहरू पनि बनाउने यो प्रचलन सुरु भएको छ। यसबाट चाहिँ जाम, जुस, जेलीहरू, चक्लेटहरू बनाउने त्यो प्रयोजनको लागि पनि यसको खेती गर्न सकिन्छ। यो सीमित एउटा सिजनमा मात्रै खेती हुन्छ। यद्यपि यसबाट चाहिँ धेरै प्रकारका वस्तुहरू निर्माण गर्न सकिन्छ, जो चाहिँ यो मूल्य श्रृङ्खला जन्य वस्तुहरूको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। र यसको खेती चाहिँ उच्च पहाडी क्षेत्रहरूमा यसको खेती गर्न सकिन्छ र यसमा चाहिँ रासायनिक मल र विषादीहरू केही प्रयोग नगरिकन यसको खेती गर्न सकिन्छ। र यसको बजार विस्तार गर्ने चाहिँ एकदम यो उद्यमीहरूको हातमा भर पर्छ। र यसको खेती गरेर चाहिँ नेपालीहरूले र तपाईँहरू जो विदेशमा रहनुभएको छ भने यसको खेती नेपालमा आएर खेती गर्ने सोच बनाएर काम गर्नुभयो भने एकदमै फाइदा हुन्छ। त्यसै गरी अर्को हो अमारो। अमारो चाहिँ अलिकति त्यो बेसीभन्दा अलिक थोरै माथिल्लो क्षेत्र र यो समशीतोष्ण खालको हावापानी जहाँ चाहिँ न धेरै गर्मी न धेरै जाडो त्यस्तो ठाउँहरूमा पाइने एउटा फल हो। अनि यो फल पनि विशुद्ध चाहिँ प्राकृतिक रूपमा पाइने अर्गानिक एउटा फलको रूपमा चाहिँ लिन सकिन्छ। यो चाहिँ खाने फल हो र यसबाट धेरै कुराहरूको प्रशोधन उद्योग सञ्चालन गर्न सकिन्छ। त्यसै गरेर अर्को हो टिमुर। टिमुर अब हामीले धेरै सुन्ने गरेको गाउँघरमा बाँदरहरूले दुःख दिएको कुराहरू छ होइन। र टिमुर खेती गरेर चाहिँ पछिल्लो समयमा चाहिँ नेपालको धेरै भूभागहरूमा टिमुर खेती गर्ने त्यो कार्यक्रमहरू पनि सुरु भएको छ। र टिमुरलाई चाहिँ यो मसला बालीको रूपमा र यसलाई औषधीय प्रयोजनको लागि पनि यसको खेती गर्ने चलन छ। र यसलाई हामीले राम्रोसँग खेती गरेर व्यावसायिक रूपमा खेती गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिन्छ। र जर्मनीमा चाहिँ अधिक मात्रामा टिमुरको माग रहेको अब यहाँलाई जानकारी गराउन चाहन्छु। नेपालका समुद्र सतहदेखि 1000 मिटर 900 मिटरभन्दा माथि 1700-1800 मिटरसम्मको उचाइमा चाहिँ टिमुर खेतीहरू गर्न सकिन्छ। र यसबाट विभिन्न खालको प्रशोधित वस्तुहरू पनि बनाएर अन्तर्राष्ट्रिय बजारमा लान सकिन्छ। र टिमुरबाट निस्किने तेल चाहिँ यो चिउरीको साबुन बनाउने प्रयोजनमा पनि प्रयोग हुन्छ। र पछिल्लो समयमा टिमुरबाट निस्केको तेल चाहिँ प्रति लिटर 16,000 रुपियाँसम्ममा बिक्री हुने गरेको यहाँलाई म जानकारी गराउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विदेशमा रहनुभएको छ, नेपाल फर्कन चाहनुहुन्छ, नेपालमा चाहिँ तपाईँले केही यस्ता व्यावसायिक विकास सोच्नु भएको छ भने लङ्खली कृषि परामर्श तथा तालिम केन्द्र र होमताङ कृषि परामर्श सेवा केन्द्रलाई चाहिँ यहाँहरूले सम्झन सक्नुहुनेछ। यसको केन्द्रीय कार्यालय चाहिँ धनकुटा जिल्ला धनकुटा नगरपालिका 1 नम्बर वडामा रहेको छ। र यहाँ चाहिँ देश विदेशबाट चाहिँ विभिन्न यो कृषिसँग सम्बन्धित परामर्श लिनको लागि चाहिँ नेपालीहरू आइराख्नु भएको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो युट्युब च्यानल चाहिँ हेर्दै गर्नुहोला। आगामी दिनमा यस्तै खालका भिडियोमा यहाँहरूसँग भेट्ने नै छु। तपाईँलाई भिडियो मन परेको खण्डमा यसलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर तथा प्रतिक्रिया दिनुहोला। धन्यवाद।